क्रिकेटर सन्दीप लामिछानेले आफू षड्यन्त्रको शिकार भएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफू षड्यन्त्रको शिकार भएको लेखेका हुन्। उनले आफ्नो फेसबुकमा लेखेका छन्, मैले लामो समय पोस्ट गर्नबाट आफूलाई टाढा राखेँ। म षड्यन्त्रको शिकार भएको मलाई कुनै शङ्का छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशीर्वाद दिउन्। म सबै कुरा भगवानमा छोड्छु। सत्य तथ्य बाहिर नआएसम्म समयले बताउनेछ, उनले लेखेका छन्। सन्दीप बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका छन्। जिल्लाको फैसलामाथि उनले गरेको पुनरावेदन उच्च अदालतमा विचाराधीन रहेको छ। क्रिकेटर सन्दीप लामिछानेले आफू षड्यन्त्रको शिकार भएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफू षड्यन्त्रको शिकार भएको लेखेका हुन्। उनले आफ्नो फेसबुकमा लेखेका छन्, मैले लामो समय पोस्ट गर्नबाट आफूलाई टाढा राखेँ। म षड्यन्त्रको शिकार भएको मलाई कुनै शङ्का छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशीर्वाद दिउन्। म सबै कुरा भगवानमा छोड्छु। सत्य तथ्य बाहिर नआएसम्म समयले बताउनेछ, उनले लेखेका छन्। सन्दीप बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका छन्। जिल्लाको फैसलामाथि उनले गरेको पुनरावेदन उच्च अदालतमा विचाराधीन रहेको छ।